आजको यस भिडियोमा चाहिँ हामीले क्लास 10 मा रहेको ट्रिग्नोमेट्रीको जुन फोर्थ एक्सर्साइज रहेको छ कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज, यसको चाहिँ हामीले पार्ट 3 भिडियो बनाउन म यहाँ गइरहेको छु। योभन्दा पहिला मैले चाहिँ यसको दुईवटा पार्ट बनाइसकेको छु, जसमा चाहिँ मैले बताएको छु यो एक्सर्साइजबाट हाम्रो चाहिँ के के इम्पोर्टेन्ट क्वेसन रहेको छ जुन चाहिँ हाम्रो एससी एक्जाममा लङ क्वेसनमा आउन सक्छ। साथै त्यस भिडियोमा चाहिँ मैले यो पनि भनेको थिएँ यसबाट चाहिँ अझ पनि के इम्पोर्टेन्ट क्वेसन रहेको छ जुन चाहिँ हाम्रो एससी एक्जाममा सोध्न सक्छ। यदि तपाईँहरूले त्यो दुवै भिडियो हेर्नु भएको छैन भने पहिला त्यो दुवै भिडियो हेर्नु, त्यसपछि तपाईँ यो भिडियो हेर्नुहुन्छ भने तपाईँले झन् क्लियर हुन्छ। अब यहाँ चाहिँ हाम्रो क्वेसन रहिहाल्यो यो sin square A by 2 plus sin square B by 2 minus sin square C by 2 equal to हामीले प्रुभ गर्नु छ 1 minus 2 cos A by 2 into cos B by 2 into sin C by 2। यहाँ जुन यो क्वेसन रहेको छ नि हाम्रो स्क्वायर फर्ममा हो, यसलाई पहिला हामीले चेन्ज गर्नुपर्छ अघि जस्तै। तर यहाँ ध्यान दिनु, जब यो हाम्रो सब मल्टिपल एङ्गलमा रहन्छ नि त्यो हाम्रो साइन स्क्वायरवाला रहोस् या कस स्क्वायरवाला रहोस्, मात्र सुरुको दुईवटाले चेन्ज गर्नुपर्छ हामीले, अब बाँकी हाम्रो जस्ताको त्यस्तै राख्नुपर्छ। जस्तै कि यहाँहरू त हामीले यहाँ कसको हामीले फर्मुला के पढेछौँ 1 minus 2 sine square A by 2। हामीले यहाँ 2 साइन स्क्वायर ए निकाल्छौँ, ए बाई 2 इक्वल टु भने के हुन्छ 1 माइनस कस ए, अनि sine square A by 2 निकाल्छु भने हाम्रो यहाँ आइहाल्छ 2 यता आएर डिभाइड भइहाल्छ भने के हुन्छ 1 minus cos A upon 2। ठिक त्यसै गरी हाम्रो सेकेन्डमा के छ बी छ भने हामीले बीको हेरौँ त यहाँ कस बीको फर्म निकाल्यो भने के हुन्छ 1 minus 2 sine square B by 2, 2 sine square B by 2 equal to 1 minus cos B। यसले यता र यसलाई उता गरिदियो। सिमिलरली हामीले साइन स्क्वायर बीको निकाल्यो, बी बाई 2 निकाल्यो भने 1 minus cos B upon 2 यो भयो। हामीले यो चाहिँ दुईवटा यसमा ल्याएर राखिदिनुपर्छ। फेरि यो sine square C by 2 आउँदैन। याद गर्नु, जब यो मात्र यो त हाम्रो सब मल्टिपल फर्ममा छ, तर मल्टिपल फर्ममा भयो भने साइनको आयो भने हामीले तिनटैले चेन्ज गर्न पाउने, तर कसको आयो भने मात्र दुईटाले चेन्ज गर्न पाउने। र सब मल्टिपल फर्ममा हाम्रो यो साइन होस् या कस होस् मात्रै दुईटाले चेन्ज गर्ने। सिम्पली तपाईँहरूले के बुझ्नु, यदि मल्टिपल फर्ममा छ ठिक मात्र ए बी दिदी अनि स्क्वायर छ भने साइन हो मात्र भने तिनटैले चेन्ज गरिदिनु होला यस्तो फर्मेटमा, र बाँकी हाम्रो कस आयो र सब मल्टिपल फर्ममा साइन होस् या कस होस् सबमा मात्रै दुईटा नि हामीले चेन्ज गर्नुपर्छ। ठिक, र पहिला हामी यसको यहाँ वर्किङ नोट गरिहालौँ। पहिले यहाँ हेयर अब हाम्रो हाफ एङ्गल हो भने हाफ एङ्गलको हिसाबले गर्नु पर्यो हो कि होइन, अर्थात् हाम्रो A plus B plus C 180 degree सब मल्टिपल फर्ममा हो भने यसलाई पनि त्यही फर्ममा लग्नुपर्छ। यहाँ हेर्नु त, dividing both sides by 2, हामी यहाँ A by 2 plus B by 2 equal to 180 degree by 2 minus C by 2, A by 2 plus B by 2 equal to 90 degree minus C by 2। यसलाई हामीले एलसिएम लिएर एकैचोटि यसरी लेख्न सक्छौँ A plus B upon 2। अब हामीले यहाँ के गरौँ त साइन र कस लिइहालौँ, taking sine on both sides. हामीहरू त यहाँ sine A plus B upon 2 equal to sine हाम्रो 90 degree minus C by 2। हाम्रो के हुन्छ sine A plus B by 2 equal to हाम्रो के भइहाल्छ cos C by 2। Sine 90 degree minus theta भनेको साइन कस थिटा हो कि होइन। त्यसै गरी एकचोटि हामीले यहाँ के गरिहाल्ने त कस लिइहाल्ने, taking cos on both sides, cos A plus B upon 2 equal to हाम्रो cos 90 degree minus C by 2। हाम्रो यो भइहाल्छ cos A plus B by 2 equal to हाम्रो भइहाल्छ sin C by 2। ठिक, अब यहाँबाट हामीले LHS लिएर गर्ने, taking LHS sin A square A by 2 plus sin square B by 2 minus sin square C by 2। मैले के भने यो सुरु दुईटाले मात्र चेन्ज गर्ने, हामीले यहाँ वर्किङ नोटमा निकालिसकेछौँ हो कि होइन। हाम्रो यो साइन स्क्वायर हो। त्यसै गरी त यहाँ के भइहाल्छ हाम्रो 1 minus cos A upon 2।
त्यसै गरी 1 minus cos B upon 2 हाम्रो minus sine square C by 2 जस्ताको त्यस्तै। हामीले 2 के गर्ने यहाँ एलसिएम लिइहाल्ने, के भएको छ 1 minus cos A plus 1 minus cos B minus 2 sine square C by 2 भयो। हाम्रो यो 1 बाई 2 लेखेर यसलाई यसरी लेखिने minus cos A minus cos B minus 2 sine square C by 2। मैले यो 1 र यो 1 जोडेर यहाँ मैले एकैचोटि 2 लेखिदिइरहेको छु, ठिक। अब हाम्रो नियम के हो त, यो दुवैले हामीले सी प्लस डीको फर्ममा लग्नु पर्यो वा सी माइनस डीको फर्ममा लग्नु पर्यो, तर हाम्रो यो माइनस छ भने हामीले के गर्ने, माइनस कमन लिइहाल्छ भने हाम्रो अगाडि आएर माइनस भइहाल्छ। भने हाम्रो हुन्छ cos A plus cos B plus 2 sine square C by 2 minus हाम्रो 2 भइहाल्छ। अब हाम्रो cos C plus cos D, यहाँ छ फर्मुला हाम्रो cos C plus cos D हो कि होइन, अर्थात् के हो त 2 cos C plus D by 2 into cos C minus D by 2। हाम्रो त्यही फर्मुला राखिदिने, 2 cos A plus B by 2 into cos A minus B by 2, हाम्रो यो जस्ताको त्यस्तै सब सारिदिने, 2 sine square C by 2 minus 2। अब यहाँ ध्यान दिउँ हामीले, हेर्नु त यो 2 यो 2 यो 2 हाम्रो कमन आइहाल्छ, कमन आयो भने अगाडिवालामा आएर के हुन्छ मल्टिप्लाई, हाम्रो के भएको छ cos A plus B upon 2 into cos A minus B upon 2। त्यसै गरी हाम्रो यहाँ बाँच्ने हो sine square C by 2 minus 2 हाम्रो यो र यो गयो हाम्रो कति बाँच्ने हाम्रो माइनस 1 हो कि होइन। ल यहाँ हेर्नु cos A plus B by 2 यो हाम्रो sin C by 2 into हाम्रो के भयो cos A minus B upon 2। र यहाँ ध्यान दिनु हामीले यो त 2 हामी कमन लिइहालेको छौँ भने हाम्रो यो त 1 बाँच्यो। ल sine square C by 2 minus 1 हाम्रो नियमअनुसार के हुन्छ हाम्रो र यो हाम्रो कमन आइहाल्छ, कमन आइसक्यो एकछिन यहाँ हेर्नु त हाम्रो sine C by 2 common आइहाल्छ भने हाम्रो यहाँ के बाँच्नु cos A minus B by 2 plus हाम्रो के बाँच्नु साइन सी बाई 2 हाम्रो यो माइनस 1, ठिक। अब यसलाई हामी यहाँ हेरौँ, एकचोटि म यसलाई यहाँ सारेर बताइदिइरहेको छु। Sine C by 2 cos A minus B upon 2 plus sine C by 2 curly bracket close minus 1। अब यहाँ ध्यान दिउँ हामीले साइन सी बाई 2 यसको ठाउँमा हामीले के लेख्न सक्छौँ cos A plus B by 2। ल हेरौँ त यहाँ cos हाम्रो A minus B by 2 plus हाम्रो के भइहाल्छ cos A plus B upon 2 minus 1। अब यहाँ ध्यान दिउँ हाम्रो के छ cos A minus B by 2 plus cos A plus B by 2। हामीले यो फर्मुला गर्नु पर्यो, cos A minus B minus cos A plus B छ, तर हाम्रो चाहिँ यहाँ प्लस, यो फर्मुला हाम्रो मिलेन। अर्को फर्मुला हेरौँ त यहाँ हाम्रो छ cos A plus B plus cos A minus B, यो फर्मुलामा हाम्रो मिलिरहेछ, तर के छ यो अगाडि पछाडि छ, त प्लसमा छ भने हामीले अगाडि पछाडि लेख्न सक्छौँ मजाले। मैले यसमा केही गरेको छुइनँ, मात्र यसलाई म अगाडि पछाडि लेखिदिएँ, प्लसमा हो। अब हाम्रो यो फर्मुलामा गयो, हो कि होइन? फर्मुलामा जाँदाखेरि हाम्रो यो के भइहाल्छ यहाँ त यो फर्मुला हो 2 cos A into cos B, 2 cos A into cos B भयो।
by 2 हाम्रो यहाँ हुनु पर्यो, किनभने हाम्रो सब मल्टिपल फर्म हो। ल यहाँ माइनस 1। अब हामीले यसलाई मल्टिप्लाई गरौँ। त पहिला त हामीले यो एउटा एउटा गरेर मल्टिप्लाई गरौँ ताकि हामी कन्फ्युज नभइहालौँ। यहाँ हाम्रो के भइहाल्छ 2 cos A by 2 cos B by 2 into हाम्रो भइहाल्छ sin C by 2 र हाम्रो यो माइनस 1। अब यो माइनस 1लाई मल्टिप्लाई गराउने त हाम्रो यो के भइहाल्छ minus 2 cos A by 2 cos B by 2 sin C by 2, हाम्रो यो माइनस इन्टु माइनस के भइहाल्छ प्लस, अब 1 इन्टु 1 गरेपछि 1 हुन्छ। यसलाई हामीले अगाडि गरेर लेखिदिउँ 1लाई cos B by 2 into sin C by 2, 1 minus 2 cos A by 2 into cos B by 2 into sin C by 2। हामीले के प्रुभ गर्ने हो, हो कि न? हाम्रो त आइहाल्यो। That means हाम्रो RHS proved. हाम्रो एकदमै सिम्पल छ, अलिकति हामीले यहाँ लजिक लगाएर थाहा भयो नि हाम्रो मात्र दुईवटा चेन्ज गर्ने, ठिक। र त्यसपछि त हाम्रो सिम्पल त्यो मात्र हामीले फर्मुलामा राखेर यसलाई बनाउँदै गयो हाम्रो सोल्भ भइहाल्यो, ठिक। र यसमा यो कसवाला आयो भने त्यो बेला के गर्ने, म त्यो क्वेसनलाई पनि यही बनाउन बताउन गइरहेको छु। अब यहाँ चाहिँ हाम्रो क्वेसन रहिहाल्यो जुन चाहिँ हाम्रो कसको फर्ममा छ, अघि बेला हाम्रो साइनवाला थियो, यो चाहिँ हाम्रो कसवाला हो। यहाँ छ cos square A by 2 plus cos square B by 2 plus cos square C by 2 equal to हामीलाई प्रुभ गर्नु छ 2 plus 2 sin A by 2 plus sin B by 2 plus sin C by 2, ठिक। यो त हाम्रो चाहिने कुरा हो, यो जुन अघि जुन मैले त्यो क्वेसनमा गरेँ मैले त्यही रहन दिएँ, ठिक। र यहाँ सब मल्टिपल फर्म हो त म तपाईँहरूलाई सिधै भनिदिएँ, यदि मल्टिपल फर्ममा रहन्छ मात्र एबिसी रहन्छ भने साइनवाला रहन्छ तिनटै भने तिनटैले चेन्ज गरिदिनु पर्छ, बाँकी हाम्रो कसवाला रहोस् र सब मल्टिपल्स फर्ममा साइनवाला रहोस् या कसवाला रहोस् सबमा मात्र यो सुरुको दुईवटाले चेन्ज गर्नुपर्छ। हेरौँ यहाँ हाम्रो कस ए को फर्मुला के हो, कसको फर्ममा 2 cos square A by 2 minus 1 हो। हामीले यही भाग चाहियो। हेरौँ त यहाँ कस ए छ, यो 1 तार के हुन्छ प्लस भइहाल्छ भने हाम्रो के हुन्छ यो 2 cos square A by 2, हाम्रो 2 यता आएर डिभाइड भइहाल्छ भने हाम्रो यो भइहाल्छ यस्तो cos square A by 2 equal to cos A plus 1 upon 2। त्यसै गरी सेकेन्ड हाम्रो छ cos square B by 2, त्यसले पनि हामीहरू त cos B को फर्ममा राखिदियो भने के भइहाल्छ 2 cos square B by 2 minus 1, 2 cos square B by 2 equal to भन्नाले हाम्रो कति आयो त cos B plus 1 र cos square B by 2 छ भने हाम्रो के भइहाल्छ cos B plus 1 upon 2, ठिक। यहाँसम्म हाम्रो भयो, हामीले त्यतिकै चेन्ज गर्नु छ। ल अब यहाँ हामी LHS लिइहालौँ, टेकिङ LHS के भइहाल्छ हाम्रो cos square A by 2 plus cos square B by 2 plus cos square C by 2। त पहिला हामी यो दुवै निकाल्यौँ, यहाँ छ हाम्रो भ्यालु, यसलाई हामी यहाँ राखिदिने, हाम्रो के भइहाल्छ यहाँ cos A plus 1 upon 2, त्यसै गरी के छ हाम्रो cos B plus 1 upon 2, यो हाम्रो जस्ताको त्यस्तै हामीले यहाँ LHS लिइहाल्यौँ, LHS भने सरी यहाँ LCM लिइहाल्यौँ 2, LCM लियो भने के हुन्छ हाम्रो cos A plus cos A plus 1 भयो, र हाम्रो यो भयो cos B plus 1, र हाम्रो भइहाल्छ यो 2 cos square C by 2, हाम्रो यो भइहाल्छ 1 by 2, र हामी हेरौँ त यहाँ cos A plus cos B यो 1 र यो 1 जोडेर हाम्रो भइहाल्यो 2, हाम्रो चाहिँ यो 2 cos square C by 2 यति आयो। अब हाम्रो cos A plus cos B अर्थात् cos C plus cos D यहाँ छ कि छैन, 2 cos C plus D by 2 into cos C minus D by 2, formula यही हाम्रो, यहाँ फर्मुलामा राखिदिने A plus B by 2 into cos A minus B by 2 plus 2 plus 2 cos square C by 2, यो 2 यो 2 यो 2 हाम्रो कमन आएर अगाडि मल्टिप्लाई भइहाल्छ। यहाँ हाम्रो भयो, हाम्रो यो के भन्छ cos A plus B upon 2, हाम्रो यो भयो cos A minus B upon 2 plus हाम्रो यहाँ बाँच्यो 1 र यो हाम्रो बाँचिहाल्यो cos square C by 2।
यो 2 यो 2 हाम्रो क्यान्सल भयो। अब हाम्रो बाँचिहाल्यो cos A plus B upon 2 into cos A minus B upon 2 plus 1 plus cos square C upon 2। भयो cos A plus B by 2, यहाँ हेर्नु त sin C by 2 छ, ल यहाँ लेखिदिने cos A minus B 2। हेर्नु त यहाँ अब यो cos square C by 2 नि मैले लेखेँ। अब नियम हाम्रो के हो त, यहाँ जे रहन्छ त्यसले यस्तो फर्ममा राख्नु पर्यो ताकि यो सुरुवाला हाम्रो कमन आइहाल्थ्यो। अघि पनि त्यही नै कुरा थियो, फर्मुलामा ब्रेक गर्नुपर्छ, तर यो हाम्रो फर्मुलामा ब्रेक हुनेवाला छैन। अघि वाला क्वेसनमा हाम्रो साइन वाला थियो भने मजाले यहाँ मिलिहालेको थियो भने हामीले कमन लिइहालेको थियो, तर यो यहाँ मिलिरहेको छैन। यसलाई हामी यहाँ गरौँ। ल एक स्टेप यहाँ म यसले म फेरि यहाँ सारेर बताइदिइरहेको छु। Sin C by 2 into cos A minus B by 2 plus हाम्रो cos square C by 2 plus 1 हाम्रो यो क्वेसन हो कि न। यसले मैले फेरि यहाँ सारिदिएँ। अब यहाँ जान्नु हामीले एउटा तल क्लासमा एउटा पढेको छौँ, हामीले यादै रहेछ sin square theta plus cos square theta equal to 1, यो बेला हामीले पक्का पढेको छौँ हो कि न। र यहाँबाट चाहिँ हामीले भ्यालु निकालिदियो भने cos square थीटाको भने हाम्रो के आइहाल्छ 1 माइनस sin square theta. तर हाम्रो यहाँ के छ त cos square C by 2 छ नि। ल अब यसलाई हामी यसरी फर्ममा लेखिदिउँ, sin square C by 2 cos square C by 2 equal to 1। र यहाँबाट हामीले cos square C by 2 निकाल्छौँ भने हाम्रो के हुन्छ 1 minus sin square C by 2। अब यो हुन्छ नि, हामीले यो लजिक यहाँ फिट गरिदिने, sin C upon 2 into cos A minus B by 2 plus के छ 1 minus sin square C by 2 plus 1 भयो। Cos A minus B by 2 हेरौँ त यहाँ यो 1 र यो 1 मिलेर कति भयो 2। यसले पहिला हामीले यहाँ लेखिदिउँ minus sin square C by 2 plus यो 2 भयो हाम्रो। अब हाम्रो यहाँ के हुन्छ sin C by 2 हाम्रो आइहाल्यो कमन, हाम्रो यो बाँच्ने हो cos A minus B by 2 minus हाम्रो बाँच्ने हो sin C by 2 plus 2 यो cos A minus B by 2। ल अब यहाँ ध्यान दिउँ, माइनसको माइनस हाम्रो sin C by 2 यही हो sin C by 2। त्यसको ठाउँमा हामीले कति लेखिदिने cos A plus B upon 2। हेर्नु त अब यहाँ cos A minus B by 2 minus cos A plus B by 2 कुन फर्मुलामा परिरहेछ त cos A minus B by 2 छ, अब minus cos A plus B by 2 यो फर्मुलामा मिलिरहेछ यहाँ हो कि होइन, 2 sin A into sin B, र हाम्रो हाफ एङ्गल छ भने 2 sin A by 2 into sin B by 2 त्यो लेखिदिने 2 sin A by 2 into sin B by 2 plus 2। यसले मल्टिप्लाई गराउँदाखेरि हाम्रो भइहाल्छ 2 sin A by 2 into sin B by 2 into हाम्रो भइहाल्छ sin C by 2 plus 2। यो प्लस 2 ले हामीले के गरिदिने अगाडि लेखिदिने 2 sin A by 2 into sin B by 2 into sin C by 2। हाम्रो क्वेसनमा मागेको यही हो, हो कि होइन? हाम्रो आरएचएस यहाँ प्रुभड भइहाल्यो। यो पनि एकदमै सिम्पल छ, यसमा अलिकति हामीले यो वाला ट्रिकमा आयो हो कि होइन। के छ नि हाम्रो सबै क्वेसन एकदमै इजी हुँदैन, अलिअलि त चेन्ज हुन्छ नि, तब न थाहा लाग्छ हामीले एसई दिन गइरहेको छौँ। अब एसई दिन गइरहेको छौँ भने अलिअलि त क्वेसन त हाम्रो आउँछ डिफिकल्ट, र हाम्रो यो मस्ट भिभिआई क्वेसनहरू रहेको छन् जुन म तपाईँको यहाँ सोल्भ गर्दैछु। अब यहाँ चाहिँ हाम्रो अर्को इम्पोर्टेन्ट क्वेसन रहिहाल्यो। यहाँ त हाम्रो क्वेसनमा भनेछ if A plus B plus C equal to pi then prove that sin B plus C minus A plus sin C plus A minus B plus sin A plus B minus C equal to हामीले प्रुभ गर्नु छ 4 into sin A into sin B into sin C। हेर्नमा हामीले यो क्वेसन लागिरहेकोले चाहिँ गाह्रो छ, तर यो एकदमै सिम्पल छ, ठिक। ल यसले हामी हेरौँ यहाँ पहिला यसको केही हामी कहीँ गरिहाल्यौँ यहाँ वर्किङ नोट जस्तो हेरौँ त यहाँ A plus B plus C equal to हाम्रो पाई छ, ठिक। हामीले ए प्लस बी निकाल्यो भने के हुन्छ? Pi minus C. त्यसै गरी बी प्लस सी निकाल्छौँ भने के हुन्छ? Pi minus A. त्यसै गरी हामीले निकालिदिन्छौँ, हाम्रो यहाँ के छ? सी प्लस ए भइहाल्छ हाम्रो पाई माइनस बी। यो त हाम्रो भयो। र हाम्रो जुन मेन वर्किङ नोट हो त्यो चाहिँ हामीले यहाँ हेरौँ त। अनि हामीले A plus B equal to pi minus C. अब हाम्रो मल्टिपल्सवाला हो भने हामीले के गर्यौँ? डाइरेक्टली लिइहाल्ने, taking sine on both sides, sine A plus B equal to sine हाम्रो पाई माइनस सी। हाम्रो के आउने हो? Sine A plus B, sine 180 degree minus theta हामीले कास्टोनमा पढेको छौँ, त्यो चाहिँ हाम्रो भइहाल्छ साइन सी। त्यसै गरी हामी अर्कोचोटि लिइहालौँ, taking cos on both side, cos on both sides, cos A plus B equal to cos pi minus C, हाम्रो भइहाल्छ cos A plus B equal to minus cos C. Cos 180 degree minus थिटामा हाम्रो के हुन्छ? Minus cos C. अब यहाँबाट चाहिँ हामीले एलएचएस लिएर गरौँ, टेकिङ एलएचएस हाम्रो के छ यहाँ? Sine B plus C minus A plus sine C plus A minus B plus sine A plus B minus C. B plus C को ठाउँमा हामीले के लेख्न सक्छौँ? Pi minus ए। त्यसै गरी सी प्लस ए को ठाउँमा हाम्रो के छ? पाई माइनस बी, यो हाम्रो माइनस बी। त्यसै गरी हाम्रो यहाँ ए प्लस बी छ, यहाँ हो, यो भइहाल्छ हाम्रो पाई माइनस सी, हाम्रो यो माइनस सी। हाम्रो के भइहाल्छ? Sine pi minus 2a sine pi minus 2b plus sine हाम्रो पाई माइनस 2c, ठिक। अब हामी यहाँ जाने त साइन पाई माइनस थिटा, यसलाई हामी एकछिनको लागि थिटा बुझिहालौँ। हामीले के पढ्छौँ? साइन 180 डिग्री माइनस थिटा, हामीले के पढेको छौँ? Sine theta. Cast रुलमा सब हाम्रो के भइहाल्छ? साइन 2a, हाम्रो यो भइहाल्छ साइन 2b, हाम्रो यो भइहाल्छ साइन 2c। अब हाम्रो यो आयो सिम्पल फर्ममा। अब फेरि त्यही बेला जस्तै दुवैले तुर्ने, लास्ट यो फर्मुलामा तुर्ने र कमन लिने। र यहाँ साइन सी प्लस डी यो वाला फर्मुला हो किन? 2 sine C plus D into sine C cos C minus D हो। हाम्रो के भन्छ? 2 sine 2a plus 2b by 2 into cos हाम्रो 2a minus 2b by 2 into हाम्रो भइहाल्छ साइन 2c। हाम्रो साइन हेर्नु त यहाँ 2 कमन आइहाल्छ भने हाम्रो के बाँच्छ? A plus B upon 2 into cos हाम्रो यहाँ फेरि 2 कमन आयो भने के बाँच्छ भने हाम्रो a minus b upon 2 र हाम्रो यो साइन 2c। यो 2 र यो 2, यो 2 र यो 2 हाम्रो भइहाल्छ क्यान्सल। हाम्रो बाँच्नु हो 2 sine A plus B into cos A minus B plus हाम्रो के बाँच्छ? Sine 2c। Sine A plus B हामीले के लेख्न सक्छौँ? Sine C. हाम्रो भइहाल्छ 2 sine C into cos A minus B plus अब हाम्रो के छ यहाँ साइन छ भने साइनलाई यस्तो फर्ममा तुर्नुपर्छ ताकि यो सुरुवाला साइन हाम्रो कमन आइहाल्छ, अर्थात् हाम्रो साइन 2c उठामा के लेख्न सक्छौँ? 2 sine C into cos C, ठिक। 2 sine C into cos C हाम्रो यहाँ के छ? 2 साइन सी कमन आयो भने हाम्रो cos A minus B plus cos C, 2 sine C cos A minus B। अब यहाँ ध्यान दिउँ, हाम्रो चाहिँ यहाँ cos C र हाम्रो चाहिँ यहाँ माइनस cos C, यसले यताउता गरिदियो भने हाम्रो आइहाल्छ minus cos A plus B। हाम्रो के भइहाल्छ? Minus cos A plus B। अब नियमअनुसार हामीले के गर्नुपर्छ त? यसलाई यो फर्मुलामा हामीले राख्नु पर्यो, हो कि होइन? Cos A minus B minus cos A plus B, यो वाला फर्मुला हो, हो कि होइन? 2 sin A into sin B हाम्रो भइहाल्छ। 2 sin A into sin B multiply गरायो भने हाम्रो कति आयो? 4 sin A into sin B into यहाँ sin C हाम्रो 2 sin C। ल हाम्रो के आइहाल्यो यहाँ? Sin C। हाम्रो रिक्वायर्ड यही यो क्वेसनको प्रुभ गर्नुपर्ने, that means यो चाहिँ हाम्रो यहाँ प्रुभ भइहाल्यो। यो हाम्रो एकदमै इजी छ, हो कि न? मात्र हामीले यहाँ माथि अलिकति यो लजिक फिट गर्यो, त्यसपछि यो मजाले हाम्रो फेरि त्यही फर्ममा आयो, हामी यसले मजाले प्रुभ गरिहाल्यौँ।